सचिव दिलकुमार लाउतीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। संघीयता, पहिचान, समान अधिकार, शान्ति र दिगो विकासको लागि बृहत चुनावी आमसभा कार्यक्रम यही वैशाख 15 गते हुने इलाम निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेगिम जिताउ कार्यक्रमका चुनावी सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका मुख्य आकर्षण श्रमपिताको नामले संचार जगतमा चर्चित धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङज्यू, आजको यो चुनाव सभाका मुख्य आकर्षण 41 घटकका साझा स्वतन्त्र उम्मेद्वार तथा पहिचान सहितको प्रदेश नम्बर 1 पुनः नामाङ्कन समितिका संयोजक डकेन्द्र सिंह लिम्बूज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि ज्यूहरू, नेपाल आदिवासी जनजाति महासङ्घ, किराँत राई यायोखा, किराँत याखुम चुम्लुङ, नेपाल शेर्पा सङ्घ पहिचान सहितको प्रदेश नम्बर 1 पुनः नामाङ्कन अभियान समितिका प्रमुखज्यूहरू, त्यसै गरी जनता समाजवादी पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नागरिक उन्मुक्ति पार्टी, नेकपा एस लगायत साझा उम्मेद्वारलाई ऐक्यबद्धता जनाउनुहुने विभिन्न राजनैतिक दल, 41 घटकका प्रमुख तथा प्रतिनिधिज्यूहरू, चर्चित राष्ट्रिय कलाकारज्यूहरू, इलाम क्षेत्र नम्बर 2 चुलाचुली गाउँपालिकाका सम्पूर्ण मतदाताज्यूहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षा निकाय तथा यस क्षेत्रका बुद्धिजीवी एवं पहिचान प्रेमीहरूमा मेरो पार्टी नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष पूर्व माननीय रेशम चौधरी साथै मेरो व्यक्तिगत तर्फबाट जय नागरिक, जय पहिचान, जय दस बसे र जय मुडा भन्न चाहन्छु। जय मुडा। यही वैशाख 15 गते इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा पूर्व सभामुख सुभाष नेम्वाङको निधन पश्चात हुन लागेको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा हामी पहिचान पक्षधरहरूले चुनावलाई आन्दोलनको रूपमा प्रयोग गर्ने भनी साझा उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेगिमलाई स्वतन्त्र उम्मेद्वार बनाई यस क्षेत्रका सबै पालिका वडाहरूमा चुनावी सभा गर्दै आज अन्तिम चुनावी सभाको रूपमा यस चुलाचुली गाउँपालिकामा लिएर हामीले चुनावी सभालाई सम्बोधन गर्दा सिङ्गो 41 घटक साथै मेरो पार्टी नागरिक उन्मुक्ति पार्टीको तर्फबाट यस क्षेत्रले चिनेको 30 वर्षभन्दा लामो समय शिक्षण पेसामा आबद्ध हुनुभई सामाजिक रूपमा परिचित माटोले मागेको र पहिचान आन्दोलनलाई सशक्त रूपमा हाँकिरहनुभएका बौद्धिक रूपमा परिचित साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूज्यूको जित सुनिश्चित भइरहेको हुँदा जितको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। साझा स्वतन्त्र उम्मेद्वारलाई जिताउनको निमित्त रात दिन नभनी चुनावी कार्यक्रममा सहभागी हुनुभएका सबैमा म र मेरो सङ्गठनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, किनकि हामी सबैले आफ्नो स्थानबाट सहयोग र सद्भाव उम्मेद्वारलाई दिइरहेको छौँ। यो नै चुनाव जित्ने मुख्य आधार हो। 2079 साल फाल्गुन 17 गते प्रदेश नम्बर 1 को नाम कोशी गोत्य नामाकरण भए पश्चात वैशाख 18 गतेदेखि प्रदेश नम्बर 1 मा प्रदेशको नाम खारेजीको माग गर्दै चरणबद्ध विभिन्न आन्दोलनहरू भए। आन्दोलनकै क्रममा पदम कुमार लिम्बू लाजाङ पहिचान आन्दोलनका प्रथम शहीद भएका छन्। त्यसै गरी गजेन्द्र फागो लगायत दर्जनौंको सङ्ख्यामा अङ्गभङ्ग भएको साथै घाइते भएका छन्। त्यसै गरी आशिष सामा लगायत विभिन्न साथीहरूलाई अहिले पनि मुद्दा छ र आशिष सामा अहिले पनि इलामको कारागारमा थुनिएका छन्। उनको चाँडोभन्दा चाँडो रिहाईको लागि सरकारसँग अनुरोध र अपिल गर्दछु। त्यस चुनावी पश्चात प्रदेश सरकारले गरेको सहमतिहरूको कार्यान्वयन नभएमा थप सडक आन्दोलन लगायतका चरणबद्ध आन्दोलन समेत गर्ने चेतावनी दिन चाहन्छु। चुनावलाई आन्दोलनको रूपमा लिइरहँदा मतदाताज्यूहरूले के अनुरोध छ भने विगत 7 दशकदेखि स्थापित ठुला बनाउँदा पार्टीहरूले मतदाताहरूलाई जहिले पनि दास बनाउने, खरिद बिक्री गर्ने, प्रलोभनमा पार्ने, आश्वासन बाँड्ने, सपना बाँडेर ढाँट्ने कार्य गरिरहेका छन्। तपाईँहरूलाई जग जाहेर नै छ, विगत 25 वर्षदेखि जितिरहेका यस क्षेत्रमा पूर्व सभामुखबाट यस क्षेत्रको विकास र सुशासनमा के प्रगति भएको छ म प्रश्न गर्न चाहन्छु। म भन्न चाहन्छु, तपाईहरूले जिताउनु भएको, पठाउनु भएको प्रतिनिधिले सिंहदरबारमा पुगेर दूरदराजका समस्याहरूमा के कति उन्नति प्रगति भयो त्यसको लेखालेखा भयो या भएन। आज सायद यस इलाम क्षेत्र नम्बर 2 का सबै विकास निर्माणहरूको विगत यस्तै पक्कै पनि हुने थिएन। यहाँ बनेका भौतिक पूर्वाधारहरू प्रशंसा गर्न योग्य कहीँ पनि पाइन्न। हामीले प्रत्येक पालिका र वाडाहरूमा पुग्यौँ, तर त्यहाँ कुनै प्रकारको विकास तथा सुशासनका कुराहरूबाट जनता लाभान्वित भएको पाइएन। त्यसकारण अब पनि तपाईँ मतदाताहरूले त्यस्ता पहिचान विरोधी, सङ्घीयता विरोधी तथा संस्कृति विरोधी पार्टीको दास नबन्नु अनुरोध छ, आग्रह छ। पार्टीका नेताहरू जनताको सेवक नबनेर मालिक बनेर सिंहदरबार पुगेका छन्। त्यस्ता मालिकहरूले भ्रष्टाचार गरेर तपाईँलाई खरिद गरिरहेका छन्। खबरदार, म भन्न चाहन्छु, तपाईँहरू अब यसरी बिक्नु भएन, झोले बन्नु भएन। तपाईँ त अब मालिक बन्नुपर्छ। पार्टीको मासु, मद्यपान र धुम्रपानमा बिक्नु भएन। त्यसरी बिक्नु भनेको त आफ्नो पहिचान मेट्नु हो, संस्कृति मास्नु हो र भाषा मार्नु हो। यसैले चुलाचुली तथा आम इलाम क्षेत्र नम्बर 2 निवासी मतदाताजीहरूमा अनुरोध छ, यसपटक पहिचानवादीहरू एकजुट भएर आएका छौँ, एउटै स्वतन्त्र चुनाव चिन्ह मुडा लिएर आएका छौँ। यो पटक मुडामा भोट दिएर आफ्नो पहिचान र संस्कृति बचाउन सबै मिलेर लागौँ। हामीले पार्टीभन्दा माथि उठेर यति बेला तपाईँहरूसँग आफ्नो भोट मागिरहेका छौँ। पहिचानवादी, संस्कृतिवादी तथा सामाजिक रूपमा चर्चित यस क्षेत्रको अनुहार यहाँ मतदाताहरूसँग प्रत्यक्ष रूपमा भेट्न सक्ने, यहाँको विकास तथा पूर्वाधारहरूको बारेमा जनतासँग घर दैलोमै भेटेर समस्या निराकरण गर्ने क्षमता भएका व्यक्तित्व टकेन्द्र सिंह लिम्बू थेगिमलाई जिताउन चुलाचुलीवासी मतदाताजीहरूमा अनुरोध गर्दछु। पटक पटक हामीले धोका खायौँ, अब पनि हामीले स्वविवेक नपुर्याउने हो भने फेरि पनि एकात्मकवादी पार्टीको झोले बनेर मालिक बन्ने सपना नदेख्ने हो भने, हामीले मालिक बन्ने सपना नदेख्ने हो भने 250 वर्षपछि फेरि पर्नेछौँ। पहिचानको पक्षमा, संहिताको पक्षमा र गणतन्त्रको पक्षमा अब उभिनुको विकल्प छैन। नेता भनेको जनताका सेवक हुन्, मालिक होइन। अब मतदाता भनेका मालिक हुन् र मालिक बन्नु पर्दछ। तपाईँहरू नेताका मालिक बन्नुहोस्, म यो अनुरोध गर्न चाहन्छु। नेता भनेको दास होइन। नेताको चाकरी गरेर नेताको भ्रष्टाचारी घुसखोरी बनाउने काम नगर्नुहोस्। म यो भन्न चाहन्छु, यो आग्रह गर्न चाहन्छु। हामी तपाईँहरूप्रति विश्वस्त छौँ, आम मतदाताप्रति विश्वस्त छौँ कि एउटै साझा मुद्दा बनाएर यति बेला प्रदेश नम्बर 1 को पुनः नामाङ्कन अभियानलाई देशव्यापी बनाएका छौँ। अन्य प्रदेशहरूमा समेत नामाकरणमा विमति हुँदाहुँदै राखिएको प्रति असन्तुष्टि जनाइरहेका सबै सरोकारवालाहरूसँग सहकार्य समन्वय गर्दै देशव्यापी पहिचानको आन्दोलनलाई साथ समर्थन जुटाउँदै अघि बढ्ने समेत हामीले प्रण गरेका छौँ। अब पहिचानवादी छुट्दैनौँ र एकात्मकवादीसँग झुक्दैनौँ। एका राखौँ। यो चुनाव आन्दोलनको एउटा स्वरूप हो। हामीलाई चुनाव हार्ने छुट छैन। चुनावलाई शक्तिमा रूपान्तरण गरेर अन्तर्राष्ट्रियकरण गर्दै नेपाललाई पहिचानको नाम, संस्कृतिको नाम बनाउनेछौँ। दास मानसिकताबाट हामी माथि उठौँ। अब चुलाचुलीवासी मतदाताजीहरू स्वविवेकले यसपटक मुडामा मतदान गरौँ। हाम्रा पहिचानवादीको साझा स्वतन्त्र उम्मेद्वार टकेन्द्र सिंह लिम्बू थेगिमलाई मुडा चुनाव चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजयी गराई पहिचानको आन्दोलनलाई स्वर्णिम अक्षरले लेख्न लेखाउन सकौँ। यसको निम्ति मतदाताहरूको अमूल्य मत मुडामा जानै पर्छ, यो पटक नचुकौँ। अन्त्यमा पुनः एकपटक पहिचानवादीहरू एक भएका छौँ। म आह्वान गर्न चाहन्छु, सम्पूर्ण मतदाताज्यूहरूले पक्कै पनि मुडा चुनाव चिन्ह नै रोज्नुहुनेछ। तपाईँको यो अमूल्य मतको एक एक कदर गर्ने, कदर हुने विश्वास र प्रण गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। जय नागाजी, जय पहिचान, जय मुडा सेवा र नमस्कार।